नमस्कार साथीहरू, तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आजको भिडियोमा म जोसेफ मर्फीद्वारा लिखित The Power of Our Subconscious Mind अर्थात् हाम्रो अवचेतन मनको शक्तिका बारेमा बताउनेछु। साथीहरू, तपाईहरुले महसुस गर्नुभएको छ, हामीले मोटरसाइकल चलाउन सिक्दा सुरु सुरुमा धेरै नै मेहनत त गर्नु नै पर्छ। त्यसका साथसाथै सानसानो कुरामा पनि धेरै नै सतर्क हुनुपर्दछ र पनि हाम्रो सन्तुलन राम्रोसँग बन्न सक्दैन। तर निरन्तरको अभ्यासपछि हामी सहजै मोटरसाइकल हाँक्न त सिक्छौँ र हाम्रो सन्तुलन पनि आफै अटोमेटिक रूपमा कायम हुने गर्दछ। सबै कुरामा धेरै नै ध्यान नदिएरै पनि हामी सरर मोटरसाइकल हाँक्न सक्छौँ। अचम्मको कुरा होइन त? यसको गहिरेर अध्ययन गर्दा यसको पछाडि हाम्रो अवचेतन मनको भूमिका पाइन्छ। सुरुमा हाम्रो चेतन मनले सम्पूर्ण कुराहरू बिस्तारै बिस्तारै हाम्रो अवचेतन मनमा पठाउँदछ र यसरी निरन्तर रूपमा पठाएका सूचनाहरू अवचेतन मनमा गएर अभ्यस्त हुन्छन् र हामी सहजै उक्त काम गर्न सक्दछौँ। यसरी हाम्रो जीवनका 90% भन्दा धेरै क्रियाकलापहरू हाम्रो अवचेतन मनले निर्धारण गर्दछ। हाम्रो अवचेतन मनमा जस्तो किसिमका सूचनाहरू प्रवाह गर्छौँ, सोही अनुरूप नै हामीले प्रतिफलहरू प्राप्त गर्ने गर्दछौँ। अवचेतन मनले हामीलाई सफल र खुसी पनि पार्न सक्छ भने यसले हामीलाई बर्बाद पनि पार्न सक्छ। तर कसरी भन्ने प्रश्न तपाईहरूको मनमा आएको होला। आउनुहोस् एउटा उदाहरणबाट यसलाई बुझ्ने कोसिस गरौँ। एउटा प्रयोगमा एकजना कैदीलाई एउटा विषालु सर्पबाट टोकाएर मार्ने भन्ने जानकारी दिइएछ। उक्त सूचना पाएपछि कैदी एकदमै डराएछ र नकारात्मक सोच्न थालेछ। उक्त कैदीको आँखामा पट्टी बाँधेर उसको शरीरमा सानो पिनले घोचिएछ, जसले गर्दा कैदीलाई सर्पले टोके जस्तै महसुस भएछ। अचम्मको कुरा त के भने केही घण्टापछि उक्त कैदीको मृत्यु भएछ। त्योभन्दा पनि आश्चर्यजनक कुरा त तब भयो जब उक्त कैदीको शरीरलाई प्रयोगशालामा लगेर जाँच गरियो। उक्त शरीरमा विष भेटियो। हो, हामीलाई सुन्दा अचम्म लाग्छ कि एउटा कैदीको मृत्यु सानो पिनले घोचेर भयो, तर वास्तवमा उक्त कैदीको मृत्यु त्यो पिनले घोचेर नभई त्यो कैदीको मनमा भएको अवचेतन मनको कारणले भएको थियो। उसको अवचेतन मनमा भएको डरले उसको मृत्यु निम्त्यायो। जब उसको चेतन मनले विषालु सर्पबाट टोकाएर मार्ने भन्ने जानकारी पायो, उसको चेतन मनले अवचेतन मनलाई नकारात्मक निर्देशन अर्थात् सूचना दिन थाल्यो। उक्त नकारात्मक निर्देशन कैदीको मनमा गएर विषमा परिणत भयो र उक्त कैदीको मृत्यु भयो। त्यस्तै एउटा अर्को घटना हेरौँ। जोसेफ मर्फी भन्छन्, उनको एकजना छिमेकी टिबी अर्थात् क्षयरोगबाट ग्रसित थिए। एक दिन उक्त छिमेकीको छोराले बाटोमा हिँड्दै गर्दा एउटा काठको क्रस अर्थात् दुईवटा काठलाई जोडेर बनाएको जोड आकारको एउटा क्रिस्चियन धर्मावलम्बीहरूको पवित्र क्रस मानिन्छ भेटाएछन्। घरमा गएर आफ्नो बुवालाई उक्त काठ एउटा पवित्र चर्चको पुजारीले दिएको र उक्त क्रसले उनलाई पूर्ण रूपमा निको पार्ने भन्ने कुरा बताउँछन्। उक्त बिरामी छिमेकीले आफ्नो छोराको कुरामा विश्वास गर्दछन् र रातभरि त्यो क्रसलाई आफ्नो हातमा च्यापेर राख्छन्। भोलिपल्ट साँच्चीकै बिहान उठ्दा उनी निको भएको महसुस गर्दछन्। केही दिनमै उनी पूर्ण रूपमा निको पनि हुन्छन्। तपाईलाई लाग्न सक्छ यो त अचम्म नै भयो, चमत्कार नै भयो। हो, यो चमत्कार नै हो, तर त्यो चमत्कार उक्त क्रसको थिएन, उक्त क्रससँग जोडिएको विश्वासको थियो। जब उक्त बिरामीले त्यो क्रस पवित्र चर्चबाट ल्याएको र त्यसले उनको रोग निको पार्ने भन्ने कुरा विश्वास गरे, उनको चेतन मनले सकारात्मक सन्देश पायो र सोही अनुरूप अवचेतन मनलाई सन्देश दियो अर्थात् निर्देशन दियो। फलस्वरूप अवचेतन मनमा सकारात्मक ऊर्जा भरियो, शरीरमा पनि उक्त ऊर्जा प्रवाह भयो र उनी पूर्ण रूपमा निको भए। हाम्रो अवचेतन मन उब्जाउ जमिन जस्तै हो। फुल रोपे फुल नै फुल्छ र काँडा रोप्यो भने अवश्य पनि काँडा नै उम्रिन्छ। हाम्रो वरिपरि भएका सकारात्मक कुराहरू मन मस्तिष्कमा राख्यौँ भने हामी अवश्य पनि सकारात्मक र सफल जीवन जिउन सक्छौँ भने नकारात्मक कुराहरूमा आफूलाई केन्द्रित गर्यौँ भने अवश्य पनि हामी नकारात्मक र असफलतातिर जाने सम्भावना धेरै हुन्छ। हामी त्यही नै बन्छौँ जुन कुरा हामी सोच्छौँ, अर्थात् जुन कुरा हाम्रो अवचेतन मनले सोच्छ त्यही नै हाम्रो परिणामको रूपमा आइपर्छ। तसर्थ सधैँ सकारात्मक बनौँ। जुन कुरामा हामीलाई प्राप्त गर्न चाहन्छौँ, अर्थात् जुन कुरा हामी प्राप्त गर्न चाहन्छौँ, पाउन चाहन्छौँ, त्यसको बारेमा सकारात्मक सन्देश हाम्रो अवचेतन मनमा पठाउने कोसिस गरौँ। आफ्नो अवचेतन मनलाई काम गर्न दिउँ र अवश्य पनि हामी सफल परिणाम पाउनेछौँ र सफल हुनेछौँ। साथीहरू, भिडियो कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राख्न नबिर्सिनुहोला। मन परेमा भिडियोलाई लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनुहोला। धन्यवाद।